कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब ठ्याक्कै यति बेला फतिमा सुमार नेपाल आउँदा स्वागत भन्दा पनि विरोध भएको छ। एमसीसी पास गराउन उनको दबाब हुन सक्छ अथवा के होला सर?
अब योभन्दा अगाडिको सरकारले सन्धि गरेपछि, सही गरेपछि त्यो के भयो भन्न चासो राख्नु उनको स्वाभाविक कुरो हो, उनको ड्युटीभित्रैको कुरो हो। तर हाम्रो नेपालको चाहिँ समस्या के छ भने अहिलेसम्म नेपालमा हाम्रो देशमा जति विदेशी मित्र राष्ट्रले अनुदान दिए, जति हामीले ऋण लिएर आयौँ, त्यो पैसा दुरुपयोग नभएको भए अहिले नेपालका हरेक डाँडामा रेल चल्थ्यो अरे। त्यति पैसा दुरुपयोग भएको छ। अब यो 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण चाहिँ आएर 56,000 भयो।
हजुर।
खड्ग ओलीका पालामा मात्रै प्रति नेपाली 10,000 ऋण थपियो। अहिले हामी नेपाली जनता के भनिरहेका छन् भने यसका कानुनी पाटा, यसका कुरा अलगै छन्। अहिले यो विदेशीहरूको सहयोग चाहिँ बालुवामा पानी हाले जस्तो हो, तेल हाले जस्तो हो। तपाईँ गाग्रोमा चाहिँ तल धुलो परेको छ, माथिबाट पानी हाले हालै गरे गाग्रो कहिल्यै भरिँदैन।
हजुर।
यो कुरो हाम्रा विदेशी मित्र राष्ट्रले बुझ्नुपर्छ। नेपालमा जबसम्म भ्रष्टाचार उन्मूलन गर्ने, भ्रष्टाचार नगर्ने सरकार आउँदैन र भ्रष्टाचारलाई कारबाही हुने सरकार आउँदैन, त्यो अवस्थासम्म यो विदेशीले पैसा दिएर यो बालुवामा तेल हाले जस्तो हुन्छ। अहिले भन्नुहोस्, हाम्रो मेलम्ची 46 सालदेखि बनेको मेलम्ची अहिलेसम्म पानी आएन। र अहिले हाम्रा विदेशी मित्रहरूले यहाँको सुशासन भन्छन्। यो एमसीसी दिनुभन्दा अगाडि नेपालको सुशासनको रेट हेर्ने भन्छन्। जुन देशमा 56,000 प्रति नेपाली ऋण छ, बारम्बार तपाईँको चाहिँ बेरुजुको चाहिँ ठेली बढेका बढै छ, त्यो बेरुजुको एउटा कारबाही हुँदैन। सरकारी जग्गा दिने प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा लाग्दैन। मुद्दा कसलाई लाग्छ त भन्दाखेरि त्यो कर्मचारीलाई लाग्छ। त्यो देशमा विदेशीहरूले पैसा दिएर नेपाली जनता सम्पन्न हुन्छन्, नेपाल सम्पन्न हुन्छ भनेर जुन पैसा लगानी गरिँदैछ त्यो चाहिँ अघि मैले भने बालुवामा तेल हालेर जतिसुकै तेल ल्याएर बालुवामा हाल्नुहोस् त्यो भरिनेवाला छैन। त्यसैले हाम्रो मित्र राष्ट्रहरूलाई के भनाइ हो भने यो भ्रष्टाचारको पुवाल जबसम्म तपाईँ बन्द गर्नुहुन्न, नेपालका नेताको विदेशमा सम्पत्ति छ, पुष्पकमल दाहालका हकमा बाबुराम भट्टराईले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भने, एनसेलमा 72 अरब भ्रष्टाचार गरे भने, यिनै बाबुरामले बुढी गण्डकीमा तीनटा नेताले 3-3 अरब खाए।
हजुर।
तीनटा नेता उनले सङ्केत गरेका नेता, एउटा प्रचण्ड, एउटा शेरबहादुर देउपा, एउटा केपी शर्मा ओली। अहिले यिनै बाबुराम भट्टराईले प्रचण्ड र शेरबहादुरलाई समर्थन गर्ने गरी उनी अहिले सत्तारूढ दलको भित्र पर्छन्। अहिले यसका पछाडि दुईटा कुरा आउन सक्छन्। एउटा बाबुराम भट्टराईले पनि पैसा पाए अनि प्रचण्ड र शेरबहादुरलाई भोट हाल्न गए, होइन भने हाम्रा विदेशी मित्र राष्ट्रहरूले पहिले के बुझ्नु पर्यो भने हाम्रो सुशासनको अवस्था के छ, हामीहरूलाई दिएको चाहिँ तपाईँको पैसाले नेपाली जनताको आर्थिक सुधार हुन्छ कि हुँदैन। तपाईँले औषधि चाहिँ दिनुभयो बिरामीलाई, तर बिरामीले चाहिँ के गर्यो भने त्यो औषधि फ्याँकिदियो, खाँदैन, अरू फटाले खाइदिन्छन्, भ्रष्टाचारले खाइदिन्छन् पैसा औषधि। त्यही कारणले होला यो हाम्रो सडक उनले विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउँदा 1 किलोमिटरको 4 अरबमा बनाउँछ अरे,
हो।
अहिले 20 अरब के कतिको यिनीहरूको तथ्याङ्क छ। अहिले हाम्रो यो सडकको मर्मतका लागि भनेका छन् यिनीहरूले। नेपाली जनता आफ्नो सडक आफै बनाउन सक्छन्, अब अर्को ठुलो सपना बाँडियो ट्रान्समिसन लाइन। ट्रान्समिसन लाइनबाट हामी बिजुली विदेशलाई बेच्छौँ, त्यसबाट हामी धनी हुन्छौँ भन्ने सपना। पहिले यो चाहिँ तपाईँको कारोबार गर्नुभन्दा अगाडि बिजुली भारतले कसरी किन्छ, बङ्गलादेशले कसरी किन्छ, हाम्रो उत्पादन खर्च र तपाईँको यो ट्रान्समिसन लाइनको खर्च कति हुन्छ, त्यो नाफा नोक्सानको हिसाब नगरिकन अहिले भारतले 4-5 रुपियाँमा नेपाललाई बिजुली निकासी गरिरहेको छ।
हजुर हजुर।
हाम्रो विद्युत उत्पादनको चाहिँ लागत 7 रुपियाँ तान्चुन्छ अरे। अब यो ट्रान्समिसन लाँदा 8 रुपियाँ होला। भोलि तपाईँले 8 रुपियाँको सामान लगेर गोरखपुरमा भारतलाई दिँदा म 3 रुपियाँमा भए किन्छु, 3 रुपियाँभन्दा बढीमा किन्न सक्दिनँ भनौँ भने यो लाइनको के अर्थ हो? हिजो सडक र बिजुली हाम्रो प्राथमिकता थियो होला, अहिले सडक र बिजुली हाम्रो प्राथमिकता भएन। कोरोनाको काल पछाडि नेपाली जनता बाँचे भने न सडकमा गाडी कुदाउने, ट्रान्समिसन लाइनको बिजुली लगेर धनी हुने, मान्छे बाँचेन भनेदेखि त यसको कोही अर्थ रहेन। अब कोरोनाबाट मुक्त हुनका लागि के के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ हस्पिटल राम्रो हुनुपर्दो रहेछ, त्यो हस्पिटलमा राम्रा डाक्टर चाहिँदा रहेछन्, हस्पिटलमा राम्रो नर्स चाहिँदो रहेछ। त्यसैले पहिले अमेरिकन मित्रहरू नेपाली जनताको चाहिँ तपाईँको चाहिँ यी सम्पन्न हुन्, धनी हुन् भन्ने विचार गरेका छ भने पहिले नेपाली जनतालाई बचाउँ।
अब ठ्याक्कै फतिमा सुमार जुन किसिमले नेपाल यति बेला भ्रमणमा हुनुहुन्छ र उहाँले विभिन्न दलका नेताहरूलाई पनि भेट्दै हुनुहुन्छ। अब ठ्याक्कै फतिमा सुमार जुन आएर नेताहरूलाई भेट्नुमा चाहिँ कस्तो के रहस्य लुकेको छ भन्न सकिन्छ?
अब के हो भने यो 46 सालदेखि नै यी नेपालका कम्युनिस्ट जति भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्थे, नेपालका कम्युनिस्ट जति जम्मै भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले बनाइदिएका कम्युनिस्ट छन्।
हजुर हजुर। भनेपछि सबै नेताहरू चाहिँ बाहिरबाट परिचालित व्यक्तिहरू नै हुन् भन्नुहुन्छ।
यिनी परिचालित हो त देखिहाल्यो अहिलेसम्म।
हजुर।
अब यो एमसिबी पास हुने कि नहुने भन्ने कुरो चाहिँ केपी शर्मा ओलीका हातमा छ, एमालेका हातमा छ। अब पास गरे भने उनका कारणले पास हुन्छ।
के लाग्छ तपाईँ ठ्याक्कै यति बेला शेरबहादुर देउवालाई चाहिँ केपी शर्मा ओलीले चाहिँ साथ देलान् जस्तो लाग्छ एमसिसी पास हुनलाई?
अब मलाई त देलान् जस्तो लाग्दैन, उनको आफ्नो नैतिकता हो भने।
हजुर
अब नेपालका राजनीतिज्ञको नैतिकता हुँदैन। अब यो अलिकति पैसा पाए भने गर्दैलान्, तर नेपाली जनताले मूल्याङ्कन गर्लान्। तर हाम्रो भनाइ के हो भने अहिले हाम्रो यो सडक र बिजुलीको प्राथमिकता होइन। हाम्रो प्राथमिकता बचाउनका लागि चाँडा 3टा हस्पिटल खोलिदेऊ, 2-3वटा मेडिकल कलेज खोलिदेऊ। अनि यो साउथ एसियामा तपाईँको चाहिँ अमेरिकन भ्याक्सिनको फ्याक्ट्री छैन, यो कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलिदेऊ भने यो दक्षिण एसिया जम्मै मान्छेले भ्याक्सिन लाएर मान्छे बाँच्छन्।
हजुर।
त्यसैले अमेरिकन जनता र अमेरिकन सरकार नेपाली जनताप्रति जिम्मेवार छ र नेपाली जनता सम्पन्न हुन् भन्ने इच्छा छ भने पहिले बचाउँ। बिरामी भएका मान्छेलाई त्यसलाई खाना प्राथमिकता होइन, त्यसलाई औषधि प्राथमिकता हो।
हो।
बिरामी भएका मान्छेलाई हस्पिटल प्राथमिकता हो, बिरामी भएका मान्छेलाई डाक्टर प्राथमिकता हो। अब बिरामी भएका मान्छेलाई सडक र बिजुलीको ट्रान्समिसन लाइन हाम्रो प्राथमिकता होइन। त्यसमा पनि अमेरिकातर्फ यो थर्मल भनेको पानीबाट उत्पादन हुने बिजुली, यसले वातावरण बिगार्छ। अब पानीबाट विद्युत उत्पादन गर्नु हुँदैन भन्ने अमेरिकामा पनि आन्दोलन चलेको छ। अमेरिकन सरकार पनि यो प्राकृतिक बहाव, खोलाको प्राकृतिक बहावबाट वातावरणलाई असर गर्छ यो बिजुली निकाल्दा भन्ने आन्दोलन अमेरिकैमा छ।
हजुर
अब अहिले यो खोलाको बिजुली चाहिँ हामी लगेर ट्रान्समिसन गरेर भारतमा बेच्ने भन्ने यो काल्पनिक सपना र अहिले चाहिँ अब सौभाग्य हो अथवा दुर्भाग्य हो, महाकालीमा जसरी ठुल्ठुला आश्वासन दिएर महाकाली सन्धि पास गराए, यिनीहरूले के भन्थे, शेरबहादुर देउपा नै प्रधानमन्त्री थिए, त्यसपछि तपाईँको यो माधव नेपालै थिए, यसको केपी शर्मा ओली नै विपक्षी दलका नेता थिए।
हजुर हजुर।
महाकाली सन्धि पास गरेपछि 1 खरब 21 अरब पैसा आउँछ, नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ, अब नेपालीका दुःखका दिन गए, अब एकदम सुखका दिन आए, महाकाली सन्धि पास हुनुपर्छ भने नेताले भनेपछि जनताले पत्याइदिए।
हजुर
महाकाली सन्धि पास भएको आज 25-26 वर्ष भयो, एक पैसा आयो मेलम्ची जस्तै हुन सक्छ। त्यसैले मेरो भनाइ के मात्रै हो भने अमेरिकन सरकारको एमसिसी दिनुभन्दा अगाडि यहाँको सुशासनको र भ्रष्टाचारको रेट हेर्छ।
हजुर हजुर
सुशासन र भ्रष्टाचारको यति ठुलो चाहिँ तपाईँको चाहिँ ग्राफ बढिराखेको छ। त्यस्तो अवस्थामा यो सहयोग दिनु भनेको मान्छेका मुखमा पनि पुग्दैन, बाछाका मुखमा पनि पुग्दैन, यो जम्मै भ्रष्टाचारीका मुखमा पुग्छ। भ्रष्टाचारीलाई पोस्नु बाहेक केही पनि हुँदैन। जबसम्म नेपालमा भ्रष्टाचार विरोधी सरकार आउँदैन, भ्रष्टाचारलाई कारबाही हुँदैन। यही भन्नुहोस् त, तपाईँको उसको के अरे वाइट बडीको भ्रष्टाचार कारबाही भयो, कुनै मान्छेलाई भ्रष्टाचारको कारबाही भयो?
हजुर
शेरबहादुर देउपा प्रतिपक्षी दलको नेता हुँदा केपी शर्मा ओलीले यो चाहिँ स्वास्थ्य सामग्रीमा ओम्नीमा भ्रष्टाचार गरे भन्थे। अब उनी त प्रधानमन्त्री भए, खोइ त उनले बोलेका काम किन हुँदैन त?
हजुर हजुर
त्यसैले यो जम्मै खेल के हो भने भ्रष्टाचार गर्नलाई पैसा प्राप्त गर्ने माध्यम र यो पैसाले नेपाली जनतालाई सुख, उनको जीवनस्तर सुधार्दैन। यसले नेपाली जनतालाई होइन नेतालाई मात्रै हुन्छ। जबसम्म यो देशमा राम्रो सरकार आउँदैन, भ्रष्टाचारलाई कारबाही हुँदैन र स्रोत त हामीसितै छ नि, 34 अरब मात्रै हो नि यो पैसा त, के अरे चाहिँ 55 अरब हो, 34 अरब त पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा एउटा मात्रै केसमा खाएको छ, 72 अरबको त एनसेलमा खाएको छ।
हजुर हजुर हो।
र हामीहरूले नेपालका लागि नेपाली पार्टीले के भनेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हामी 12 वर्षको बजेट यो एमसिसीका त 50 डबल हुन्छ, हामीसित यही स्रोत छ। र तपाईँको
अब जनस्तरबाट ठ्याक्कै यति बेला एमसिसीको जताततै विरोध भइरहेकै अवस्थामा चाहिँ अब डाक्टर बाबुराम भट्टराईले एमसिसी विकासको परियोजना हो, यसलाई छिट्टै पारित गर्नुपर्छ भन्नुभयो। बाबुराम किन यस्तो भन्छन्?
बाबुराम त यो एजेन्ट हो। हिजो 17,000 मान्छे मारेपछि नेपाल एकदम स्वर्ग हुन्छ भन्थे, कम्युनिस्ट आएपछि स्वर्ग हुन्छ भन्थे। एजेन्टले भन्ने त काम यही हो, एजेन्टको कुरो त यही हो। हिजो संविधान सभा भएपछि जब विकास हुन्छ भन्थे, नेपालमा बहुदल भएपछि विकास हुन्छ भन्थे, संविधान आएपछि हुन्छ भन्थे, भयो कि? यिनीहरूले भनेका केही कुरो उही भन्नु नि, ए बाबुरामले भने पुष्पकमल दाहालको क्यान्टोनमेन्टको छानबिन भयो, एनसेलको छानबिन भयो। यी त विदेशी एजेन्ट हुन्, विदेशी एजेन्टले जे भन्छ मालिकले त्यही काम गर्नुपर्छ, गरेन भने यिनीहरूको जागिर जान्छ। बाबुराम भट्टराईको कोही पनि वेट छैन नेपाल राजनीतिमा। हिजो जनतालाई उकासे, युवालाई पढ्दा पढ्दै गरेको तपाईँको 8-9 कक्षा पढ्ने युवालाई किताब फ्याँके अनि बन्दुक बोकाए अनि मान्छे मारे। अहिले उसको छोरी र नातिनीलाई चाहिँ छोरीलाई पिएचडी गराउनु पर्ने, नातिलाई एकदम उच्च स्तरको स्कुलमा पढाउनु पर्ने। यस्ता चाहिँ तपाईँको जनतालाई झुट्टा आश्वासन दिएर चाहिँ जनता मारा, अब देश मारा मान्छे हो नि। हामीसित आफ्नै स्रोत छ नि, तपाईँसित आफैसित पैसा छ भने किन ऋण लिने, किन अर्काको अनुदान दिने? र अहिले अर्को नेपाली जनताले यो चाहिएन भन्छन् भने जबरजस्ती लिकी ली भनेर साउनीहरू यहाँ किन आउनुपर्ने? कहिलेकाहीँ हामी भन्छौँ चिया खान 4-5 जना गयौँ भने म चाहिँ चिनी हालेको चिया खान्न है कसैले भनौँ, अरू जाने मान्छेले तैँले चिनी नै हालेको चिया खानुपर्छ भनेर जबरजस्ती गर्न पाइन्छ?
हजुर,
पाइँदैन।
त्यहाँ त केही रहस्य छ भन्ने पनि बुझ्न सकिन्छ।
केही रहस्य छ त्यहाँ, केही कुरो छ, गुप्त केही कुरो छ, देखिए भन्दा बाहेकको कुरो छ।
हजुर, हो
र एमसिसी आउनुभन्दा अगाडि हामी असंलग्न परराष्ट्र नीतिका मान्छे, सरकारले पनि कुनै निर्णय गर्नु गऱ्यो भने जो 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 मन्त्रालयसँग यो सरोकार छ सल्लाह लिन्छ। यसो गर्दाखेरि के हुन्छ, कानुन मिल्छ कि मिल्दैन, कानुनसँग लिन्छ। यसो गर्दाखेरि पैसा पुग्छ कि पुग्दैन, कानुन मिल्छ कि मिल्दैन, अर्थसँग लिन्छ। त्यो विषय परराष्ट्रसँग सम्बन्धित छ, परराष्ट्रको लिन्छ। त्यो मुद्दा, त्यो विवाद चाहिँ तपाईँको शान्ति सुरक्षासँग सम्बन्धित छ, गृहसित लिन्छ।
हो,
यो एमसिसी पास हुनुभन्दा अगाडि नेपालको सरकारले हाम्रो मित्र राष्ट्र चीन र भारतलाई हामी यसो यसो गर्ने भयौँ, यो काम गर्दा तिमीलाई असर पर्छ पर्दैन भनेर राय लिनुपर्छ। भारतको भनाइ के रहेछ सोधौँ, चिनको भनाइ के रहेछ सोधौँ।
तर त्यो त देखिएन नि यति बेला।
होइन छ, उनीहरूभित्र अन्डर करेन्ट चलिरहेको छ। एकछिनलाई भन्नु न, तपाईँको घरमा ठुलो रेडियो बजाएर तपाईँले गीत सुन्दा तपाईँको दिमागमा के हुन्छ भने छिमेकी पनि छ है, त्यसको निन्द्रा हराम भएको छैन, त्यो याद गर्नुपर्छ। भारतको पनि नेपालमा लगानी छ, चिनको पनि लगानी छ, अमेरिकाको पनि छ। हामीहरूलाई चिनलाई अथवा भारतलाई हामीले रुष्ट बनायौँ भने त्यहाँबाट लगानी आउँदैन नि। त्यसैले हाम्रो भनाइ के भने जम्मैसित सोधौँ, यसलाई अहिले हतार छैन, पहिले यो सरकार राम्रो बना, देशमा सामान्य खर्चमा जान्छ,
हजुर,
17% बजेट मात्रै छ। तपाईँले उठेको करको पैसाले तपाईँको कर्मचारीलाई तलब भत्ता पुग्दैन, ती हन्तकारीलाई पैसा दिएर विकास हुन्छ? यो त नेता बिगार्ने, कर्मचारी बिगार्ने र भ्रष्टाचार गर्ने माध्यम हो। सहयोग हामी लिनुपर्छ, तर पहिले के गरौँ भने त्यो गाग्रोको पुवाल टालौँ। गाग्रोको पुवाल परेको गाग्रोमा जतिसुकै पानी हाल्नुहोस्, 46 साल यता कम पैसा आयो नेपालमा। जति नेपालमा अनुदान र ऋण आएको छ अघि मैले भने, त्यो जम्मै पैसा सदुपयोग भएको भए नेपालका डाँडा डाँडामा रेल कुद्थे। त्यसैले हामीले भन्यौँ जम्मै सक्यो, यो पैसा पनि दुरुपयोग हुन्छ।
सब त्यो चु आउट भएरै सकियो भन्नुहुन्छ,
हेर्नु त मिलनजी दुरुपयोग भयो, एउटा एउटा सदुपयोग भएको छ, एउटा काम गरे देखिएन।
तर देखिएन त्यस्तो त।
अब यी भ्रष्टाचारीलाई किन पैसा दिने? भ्रष्टाचार गर्न हो नि, को बिरालालाई दुध दिनु हो भने के त खाइदिन्छ,
हो,
यो बिरालालाई दुध दिए जस्तो भयो। अघि मैले भने नि मान्छेका मुखमा पनि छैन, पाडाका मुखमा पनि छैन। भैँसीको दुध त कि मान्छेले खानु पर्यो कि पाडाले त्यसको बाछाले खानु पर्यो नि।
पुग्नुपर्ने ठाउँमा पुग्नु नपुगेर चाहिँ हो
अब अरूतिर गएको छ त अहिले एउटा अहिलेसम्मको तपाईँको विदेशबाट आएको अनुदान र ऋणको सदुपयोग भएको छ, पहिले सहयोग। अब फेरि देश विकास कसरी हुँदो रहेछ भने कोरियामा अहिले 4वटा राष्ट्रपति थुनामा छन् भ्रष्टाचारमा।
हो,
जुन देशमा भ्रष्टाचारमा कडा कानुन छ, उच्च ओहदाका मान्छेलाई जेल हालेको छ, त्यहाँ विकास भयो। किनभने भ्रष्टाचार गर्ने बित्तिकै थुनिनुपर्छ भनेर जम्मैले कानुन पालना गर्छन् नि, अनि विकास हुन्छ। अब यहाँ चाहिँ भ्रष्टाचार जति भ्रष्टाचार गरौँ त्यति ठुलो मान्छे, बाबुराम भट्टराई
जेल पसे ठुलो मान्छे, भ्रष्टाचार गरे ठुलो मान्छे।
ठुलो मान्छे, मान्छे मारे 17,000 मारे झन् ठुलो मान्छे, बम पड्काए बसमा भने त्यही क्षेत्रका मान्छेले भोट हाल्छ, लोग्ने मारे छ स्वास्नीले भोट हाल्छ, बाउ मर्या छ छोरोले भोट हाल्छ त्यही बम पड्काउनेलाई।
हजुर, हो।
हाम्रो जस्तो देश त के हो भने अपराधीले चलाउने देश हो।
अब ठ्याक्कै बालकृष्ण सर, यो जुन हजुर,
र मित्र राष्ट्रले यस्ता अपराधीलाई मान्छेलाई यो पैसा दिएर यो पैसा सदुपयोग हुन्छ कसरी? सदुपयोग त हुँदैन। पहिले हाम्रो नेपाली जनताले के भन्नु पर्यो भने राम्रो सरकार भ्रष्टाचार नगर्ने, एक पैसा पनि नखाने, आएको ऋणको अथवा अनुदानको पैसा सदुपयोग गर्ने। यहाँ तपाईँले पैसा दिनुहुन्छ, अहिले शेरबहादुर देउपाको लन्डनमा घर किनेका छन् अरे छोरालाई राख्नलाई। पहिले यिनको छानबिन गरौँ न, खड्गौलीको छानबिन गरौँ, प्रचण्डको छानबिन गरौँ, माधव नेपालको छानबिन जम्मैको गरौँ। अनि अघि मैले भने गाग्राको पहिले पुवाल टालेपछि मात्रै त्यसमा पानी भरौँ। अहिले यत्रो भ्वाङ छ, त्यसमा यो अमेरिकाले कि त जम्मै अमेरिकनै जम्मै बजेट ल्याएर दिँदा पनि केही हुनेवाला छैन नेपालमा।
अब ठ्याक्कै यति बेला संसद भवनमा चाहिँ पत्रकारलाई चाहिँ निषेध गरिएको छ, के छ त यसको भित्री रहस्य?
अब यो के हो भने यिनीहरू प्रजातन्त्रवादी पनि होइनन्, यी प्रेस स्वतन्त्रवाला मान्छे पनि होइनन्। रामकुमारी झाँक्रीले योभन्दा अगाडि प्रदर्शनी मार्गमा भाषण गर्दा माधव नेपाल र प्रचण्डका अगाडि पट्टी लागेको थियो कालो।
हजुर, हो,
त्यो भनेको के हो भने हामीहरूलाई सत्तामा पुर्याइदिनुहोस्, तिम्रो मुख बन्द गर्छु भने।
ए
अहिले मुख बन्द गरौँ नि, उनले आन्दोलन गरेर उनले विश्वास अविश्वास गरेर आएको शेरबहादुर देउपाको सरकार।
हो,
शेरबहादुर देउपा त बडा एकदम प्रजातन्त्रवादी, वाक स्वतन्त्रता भन्थे नि।
रहेछ त वाक स्वतन्त्रता। यो अहिले कुनै पनि एमसिसीको विरोध गर्न पाउँदैन भनेर अमेरिकन उसलाई गृह मन्त्रालयले वक्तव्य निकालो, बरु अमेरिकन राजदूतले निकालो, हामी सकारात्मक विरोध सुन्छौँ, हामी त प्रजातान्त्रिक देशका मान्छे हौँ, हामी यो एमसिसीको विरोध गर्ने बित्तिकै हामी तर्सिँदैनौँ, हामी सकारात्मक विरोध सुन्छौँ भने। तर हाम्रो गृह मन्त्रालय के भन्छ? बोल्न पाउँदैनौँ। अब पत्रकार पनि जान नपाउने, पत्रकारै ल्याएको हो नि त लोकतन्त्र बोल्न पाइन्छ, आछ त लोकतन्त्र, लुटतन्त्र आछ।
हो
त्यसैले अब पत्रकार पनि यो सिस्टमको विरुद्धमा जानु पर्यो। म त के भन्दैछु भने 12 बुँदे दिल्ली सम्झौताबाट आएका मान्छेहरूले यो देश चलाउँदैन। 12 बुँदे दिल्ली सम्झौताको आधारमा बनाएको संविधानले पनि यो देश चल्दैन। भाँडभैलो भइसक्यो, पत्रकारले बोल्न पाउँदैन, नागरिकले बोल्न पाउँदैन, भ्रष्टाचारीलाई कारबाही हुँदैन। यहाँ चाहिँ तपाईँको यो धामीजी महाकालीमा मर्दाखेरि तिनको कारबाही हुँदैन। के के भयो त भन्नुहोस् त? भयो केही? के भनेर संविधान सभा ल्याउनु भएको? के भनेर काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्नुभयो? स्वर्ग हुन्छ भनेर हाले होइन?
हो
यिनै काङ्ग्रेस र कम्युनिस्टले जस्ता चाहिँ सिक्किममा आएका थिए लेन्डु दोर्जे, देश राखे। अफगानिस्तानमा राजा थियो, एउटाको अकालमा ज्यान गएको थियो, बुर्का लाउनु परेको थिएन नि। आज अफगानिस्तानमा हेर्दैछु केटा र केटीको एउटै स्कुल भयो भने बिचमा पर्दा लाउनु पर्ने,
हो, देखेको थियो। हजुर
बुर्का लाउनु पर्ने। के पाए त अफगानी जनताले? 2.5 लाख जनता ज्यान गयो। त्यसैले हामी त के भन्छौँ भने यो 12 बुँदे दिल्ली सम्झौताको सिस्टम हुन्जेली नेपाली जनताले पैसा पाउन्, नेपाली जनताको सडक राम्रो होस्, आर्थिक स्थिति राम्रो होस् भनेर विदेशीले पैसा दिए पनि यो पैसा नेपाली जनताकामा पुग्दैन। यो पैसा नेताले भ्रष्टाचार मात्रै गर्छन्। त्यसैले यो 12 बुँदेको सिस्टमबाट आएकालाई पहिले बिदा गरौँ अनि देऊ न सहयोग। तर त्यसरी सहयोग गर्दा पनि हामीले मित्र राष्ट्रलाई नसोधिकन यो सहयोग गर्दाखेरि तिमीलाई असर गर्छ कि गर्दैन, तिमीलाई चित्त दुख्छ कि दुख्दैन भनेर हामीले सोधेर मात्रै यस्ता सन्धि लिनुपर्छ। अब यहाँ अहिले खालखालका प्रश्न उठिरहेका छन् संसदमा पनि। हेरौँ अब जम्मैको त नकाब उठिन्छ।
हजुर हजुर।
भीम रावलको हालत के हो, केपी शर्मा ओलीको हालत के हो, यी जम्मैको कुरो आउँछ। माधव नेपालको हालत के हो, प्रचण्डको पनि अब
तर यति बेला त ठ्याक्कै भीम रावल चाहिँ एमसिसीको विरोधमा अलिकति एक्लो विरोधी जस्तो देखिरहेछ नि।
होइन थुप्रै छन् त्यस्ता विरोध। अब त्यो विरोध कायम हुन्छ कि पैसामा जाँदा रहेछन्, हेरौँ न त। अब
भन्नाले सहानुभूति, एउटा सहानुभूतिको बाटो रोजे भीम रावलले भन्नुहुन्छ।
पैसा कमाउन पनि विदेश हुनसक्छ, तर अब त्यो टिक्नु पऱ्यो नि पछिसम्म। पैसा खानलाई पनि गरेको हुनसक्छ विरोध। पैसा विरोध गरेपछि पैसा दिन्छ अमेरिकनले, अनि पैसा खा जय भनौँ। हिजो महाकाली पनि त्यसै भएको थियो, खुब विरोध गरेको थिएँ, मैले हालेको थिएँ मुद्दा। पछि यिनै भाटले पैसा खाए। घनश्याम भूषाल र योगेश भट्टराईले लेखेको एमाले गरेको 24 राष्ट्रघात मध्येमा एउटा राष्ट्रघातमा भारतसँग पैसा ल्याएर संसद सदस्य र केन्द्रीय सदस्यलाई बाँडेर महाकाली सन्धि पास गरे भनेर तिनै केपी के अरे माधव यो चाहिँ तपाईँ घनश्याम भूषाल र योगेश भट्टराई अहिले केपी शर्मा ओली कहाँ छन्, पहिले माधव नेपाल कहाँ थिए?
हो,
छानबिन हुन नपर्ने। प्रचण्डले गरेको भ्रष्टाचार उसले केपी शर्मा ओलीले भने किन कारवाही नगरे? प्रचण्डले केपी शर्मा ओलीलाई यो भ्रष्टाचार गरौँ भनौँ। अहिले त प्रचण्डको सरकार छ नि, प्रचण्डले टेकन दिएर बनाएको सरकार। हिजो विप्लवको प्रवक्ता प्रकाण्डले प्रचण्डका छोराका नाममा दुबईमा 21 अरब छ भने म प्रधानमन्त्री भएको भए भोलिपल्ट त्यसलाई नियुक्ति दिन्थेँ आयोगको। दुबईमा भएको पुष्पकमल दाहालको छोराको नाममा भएको पैसा फिर्ता ल्याउने आयोग, त्यही प्रकाण्डलाई दिन्थे नियुक्ति। एक महिनाभित्र त पैसा ल्याए ल्याए, नभए त्यसलाई थुन्दै
किन चाहिँ भन्यो।
किन भनौँ भनेर कोही छानबिन बोलाएका छौँ हामीले, यत्रो बोलाएका छौँ, कराएका छौँ, तपाईँहरूले प्रसारण गर्नुभएको छ, कसैलाई कारवाही हुन्छ? त्यसैले हाम्रो भनाइ के मात्रै हो भने अहिले यो बालुवामा तेल हाल्ने काम नगरौँ। बालुवामा पानी जति हाल्नुहोस् त्यो जम्दैन, जान्छ जमिनमै।
तर यति बेला ठ्याक्कै देशभर उच्च सुरक्षा सतर्कता अप्नाएको छ र सरकार जसरी भए पनि एमसिसी पारित गर्न लागि परेको हो त।
अब हेरौँ न त, अब गरे भने गरे। हिजो भन्नुहोस् न गणतन्त्रै ल्याए, 17,000 मान्छे मारे नि त। अब यो गरे भने जनताले पनि मूल्याङ्कन गर्ने र अमेरिकन सरकारले पनि जनताको कुरा सुन्नुपर्छ है। जनता त विरोधमा छन्, हरेक देशभरिमा देशभरमा आन्दोलन भइरहेको छ, त्यो सरकारले कन्भिन्स गर्न सकिरहेको छैन, केही कारण त समस्या त होला नि।
देशव्यापी विरोधमा छन्। हजुर।
त्यसैले मेरो भनाइ के हो भने जनताले विरोध गर्दा गर्दै यो थोपर्नु, म चाहिँ तपाईँको रक्सी खान्न भनेर भन्ने, तर अर्काले ल्याएर पेट चाहिँ मुखा रक्सी हाल्नु त त्यो राम्रो कुरो होइन। प्रजातान्त्रिक देश हो अमेरिका पनि, जनताको चाहिँ स्वतन्त्रताको कुरो रक्षा गर्छ। गृह मन्त्रालयले बोल्न दिन्न भन्दा भन्दै पनि अमेरिकन राजदूतावासबाट चाहिँ बोल्न पाइन्छ भन्छ। भनेपछि यो केही कुरो, यो भित्री केही कुरा छन् जो नदेखिएका छन्, लुकेका छन्, त्यो कुराका लागि र यी नेताको हकमा त पैसाका लागि विरोध गरेको पनि हुनसक्छ। र विरोध गर्ने मान्छे भोलि सपोर्टमा आयो भने हामीहरूले लाटाले पनि थाहा पाउनुपर्छ यसले पैसा पाएछ। यी त पैसा पायो भने त्यसै बेचिदिन्छन् नि, यिनीहरूको त ठुलो कुरै भएन।
यति बेला अब अमेरिकाले चाहिँ परिमार्जन गर्न पर्ने बुँदा मागेको छ र नेपालले त्यसको लागि 11 बुँदा समेटेर सम्झौतामाथि प्रश्नहरू उठाएको पनि हो। र अमेरिकाले हिजो मात्रै संविधानको नेपालको संविधानमा माथि नै रहने गरी चाहिँ छ भनेर पनि भन्यो। के भन्नुहुन्छ यसलाई?
त्यो मुखका कुरा हुन्, त्यो सन्धिमा आउनुपर्छ।
हजुर।
अब अर्को अमेरिकन मान्छेले इन्टरनेटमा तपाईँको चाहिँ वेबसाइटमा भेट्दा अर्कै कुरो लेखेको देखिन्छ
सबै कुराहरू सकारात्मक रूपमा आएको जस्तो देखिन्छ उताको एन्सर चाहिँ।
हो। तर मेरो एउटा भनाइ के हो भने सकारात्मक भए पनि त्यो पैसा दुरुपयोग हुन्छ नि त।
हजुर।
ललिता निवासको पैसा जग्गा दुरुपयोग हो। वाइड बडीबाट 4 अरब 35 करोड संसदका मान्छेले भोट हालेर तपाईँको प्रतिवेदन दिएका, त्यो कारवाही भएन।
हजुर।
भनेपछि यिनीहरूलाई एउटा भ्रष्टाचारको कारवाही भयो त। फेरि अमेरिकन सरकारले के विचार गरोस् भने अहिले यी भ्रष्टाचारीका मुखमा यो पैसा नदेऊ, जब यो देशमा देशभक्त सरकार आउँछ अनि त्यसका डिटेल हेरौँला, अनि हामी त संसारका मान्छेको सहयोग लिन चाहन्छौँ, लिनुपर्छ, तर दुरुपयोग नहुने गरी यो सहयोग चाहिँ दुरुपयोग हुन्छ र यसले खालखालका प्रश्न उठिरहेका छन्, त्यो प्रश्नमा सम्बोधन गर्नुपर्छ। र के हो भने कसैले म खान्न म लिन्न भन्छन् भने जबरजस्ती गर्नु पनि हुँदैन, त्यो चाहिँ स्वतन्त्रताको पनि विरोधमा हुन्छ। यो पैसा त आखिर नेपाली जनतालाई चाहिएन नि, जनतै चाहिँदैन भन्छन् भने जनताको विरुद्धमा गरेर यसले त फाइदा गर्दैन।
हो।
त्यसैले मेरो अमेरिकन सरकारलाई पहिलो त यसलाई स्वास्थ्यतिर, हस्पिटलतिर र मेडिकल कलेजतिर यो पैसा कन्भर्ट गरिदेऊ।
जुन विद्युत र सडकको एउटा विषयलाई लिएर आएर त्यो आवश्यक छैन भन्नुहुन्छ त्यति बेला।
को अहिले आवश्यकै होइन, अहिले त स्वास्थ्यको आवश्यकता, एउटा कोरोना भ्याक्सिन खोजिदिउँ न, नेपालकै पैसा बच्छ, दक्षिण एसियामा यत्रो ठुलो जनसङ्ख्या छ।
हो।
भनेपछि अहिले सडक र बिजुली हाम्रो प्राथमिकता होइन, अहिले नेपाली जनताको ज्यान जोगाउने र जबसम्म यो भ्रष्टाचारका तपाईँको पुवाल बन्द हुँदैनन् त्यतिखेरसम्म यहाँ तपाईँको 25 अरब अरबभन्दा 55 अरबभन्दा खरब जरब दिनुहोस् पैसा, केही हुनेवाला छैन। अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च हुँदाको मान्छेको सम्पत्ति छानबिन गरेपछि मात्रै जब यसका पुवाल भ्रष्टाचारका पुवाल बन्द हुन्छन् अनि यो पैसा चाहिँ नेपाली जनताको मुखमा पुग्छ, नभए जनतामा पुग्दै पुग्दैन यो पैसा।
अब जनस्तरबाट चाहिँ एमसिसी राष्ट्रघाती एउटा कदम हो, यसलाई स्वीकारयोग्य छैन भन्दा भन्दै पनि अब परिमार्जन गरेर चाहिँ हामीले यो लागू गर्छौँ भन्दाखेरि यो चाहिँ के स्वीकारयोग्य होला यो जनतामा?
होइन, यो हिजो महाकालीमा पनि परिमार्जन भने यिनीहरूले संसदमा के एकदम चाहिँ सर्वसम्मत प्रस्ताव पास गरेर सङ्कल्प प्रस्ताव भने केही भयो?
हजुर।
हाम्रो भनाइ के मात्रै हो भने अगुल्टाले कुटेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। महाकाली सन्धि यिनै नेता पास गर्नेले भने बमोजिम 1 खरब 21 अरब आएको पश्चिमबाट सूर्य उदय भएको भए हामीहरूले यसलाई शङ्का गर्नुपर्ने कुनै कारण थिएन। यी नेताले भनेको कुरो झुटो भएपछि यो कुरो चाहिँ साँचो हुन्छ भनेर कसरी भन्ने?
व्यक्ति त उनै छन्, पात्र उनै हुन् सबै।
मान्छे त तिनै छन्।
हजुर।
यिनीहरूले भनेको त हिजो गठबन्धन आएपछि स्वर्ग हुन्छ, स्विजरल्यान्डका पैसा निकाल्छु भन्थे नि, रछ एक पैसा स्वर्ग भयो।
छैन, त्यस्तो भएको
संविधान सभा भएपछि त गजब हुन्छ भन्थे।
स्थानीय निर्वाचन हुनुभन्दा अगाडि काठमाडौँमा कतिवटा मोनोरेल र मेट्रो रेल चले, रिङ रोडमा छ्यापछ्याप्ती थिए, छ्यापछ्याप्ती थिए, एकदम मोनोरेल यताबाट उता कुदाउने, उताबाट उता कुदाउने, खाल खालका फोटा आए।
आश्वासन त धेरै दिए नि जनतालाई त। हो,
एक थोक रहेछ, कति भ्रष्टाचार गरेका छ नगरपालिकाले। यिनीहरूको काम भ्रष्टाचार हो। देशको बजेट चाहिँ तलब भत्ता खान पुग्दैन, अनि भ्रष्टाचार गर्नलाई विदेशी अनुदान र विदेशी ऋण ल्याएर नेपाली जनतालाई जन्मिने बित्तिकै 56,000को ऋणको थैली बोकाए यिनीहरूले। यो एक एक पैसा छानबिन हुनुपर्छ, एक एक पैसा असुल हुनुपर्छ, अनि मात्रै देश विकास हुन्छ।
यति बेला छानबिन चाहिँ किन नहुन सक्यो? यो सम्भव छ यो छानबिन हुन सक्यो?
यो छानबिन चाहिँ जम्मै भ्रष्टाचारका लागि ल्याएका व्यवस्था किन छानबिन हुँदैन? हिजो राजा हुँदा चाहिँ राजाले छानबिन गर्छन् कि राजाले भ्रष्टाचार गर्न दिँदैनन् कि भनेर गणतन्त्र ल्याएका। राष्ट्रपति आफै 18 करोडको गाडी चढ्ने, जम्मै अब अड्डा सरकारी अड्डा खानामा जानुहोस् सब नयाँ गाडी थोत्रा बनाएर सब नयाँ गाडी चढेर हिँड्छ।
हजुर,
झलनाथ खनाल 81 लाख रुपियाँ खर्च गरेर किडनी फेरेर आउँछ। अहिले संसद सदस्य छ, 1 लाख रुपियाँ तलब छ त मान्छेको। काठमाडौँमा 4-5वटा घर छन् त्यसका। यसका दुईटा छोरा तपाईँको इन्जिनियर छन्, पोखराको एयरपोर्ट र भैरवाको एयरपोर्ट। यिनका छोराका नाममा रोजिन एन्ड टर्पेन्टाइन र नेमो पार्केट उद्योग छ। तैपनि यिनको किडनी फेर्न तपाईँले र मैले ट्याक्स तिरेको पैसा दिनुपर्छ। यो हेर्नु नपर्ने विदेशीले, अमेरिकनले हेर्नु नपर्ने, के बिर्ता दिएको हामीहरूले यिनीहरूलाई? यस्तै काम फेरि केपीले 25 अरब खाएका छन्, 25 करोडभन्दा बढी पैसा खाएका छन् यिनले औषधि उपचारमा। के हामीहरूले हाम्रो विकास निर्माण र तपाईँले मैले तिरिया कर चाहिँ यी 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 चाहिँ तपाईँको बनाए, एउटा कारखाना खुलो, एउटा हस्पिटल खुलो। त्यसले म नेपाली जनतालाई के भन्छु भने यी देशघातीको विरुद्धमा आउनु सडकमा, यसको नेतृत्व नेपालका लागि नेपाली पार्टीले गर्छ। भ्रष्टाचार एक एक उन्मूलन गर्छौँ हामी, अनि विदेशी सहायक ल्याउँला हामी त्यतिखेर। अहिले चाहिँ के हो भने यो चाहिँ बालुवामा पानी हाल्ने काम नगरौँ। अहिलेसम्म कुनै पनि अनुदानको पैसा र ऋणको पैसा पनि एक पैसा सदुपयोग भएको छैन। त्यसैले यसलाई तत्काल बन्द गरौँ। जसको चाहिँ तपाईँको गाग्रोमा दुलो छ, पहिले त्यो गाग्रोवालालाई के भन्नु पर्यो भने त्यो गाग्राको दुलो टालेर आइज, अनि मात्रै पानी भर।
अब यति बेला नेपालमा विभिन्न समय विभिन्न वर्षहरूमा चाहिँ विभिन्न किसिमको पार्टीहरू एउटा खुलिराख्ने प्रवृत्ति पनि छ र यत्रो जुन किसिमको पार्टीहरूबाट चाहिँ नेपाली जनताले एउटा पार्टीप्रतिको एउटा वितृष्णा पैदा भइसकेको छ जनमानसमा चाहिँ। र अब यति बेला पनि अब तपाईँहरू जुन एउटा आफै पनि नेपालका लागि नेपाली पार्टी चाहिँ खडा गर्नुभएको छ र यसको उद्देश्य के हो र अब पनि जनताले चाहिँ यो पार्टीबाट के अपेक्षा राख्ने, किन एउटा वितृष्णा चाहिँ छ नि पार्टीमा।
हो यसको यो अब नेपालका लागि नेपालीको प्रष्ट उद्देश्य छ। एउटा उद्देश्य के भन्यो भने यो सिस्टम, यो व्यवस्था, यो संविधान काम लागेन। 62-63बाट 12-13वटा सरकार फेरिए, दुई तिहाईको सरकारले पनि माखो पनि मारेन, भ्रष्टाचार मात्रै गरो। किन हो भन्दाखेरि यो सिस्टममा समस्या छ। तपाईँले बनाएको इँटा बाङ्गो निस्किन्छ भने साँचोमा खराब छ। तपाईँले यो क्यामेराबाट आज फोटो खिच्नु हुँदैछ, यसमा रेकर्ड पनि हुँदैन, यसले फोटो पनि खिच्दैन भने यो क्यामेरामा समस्या छ, क्यामेरा फेरौँ। त्यसैले हामीले के भन्यौँ भने यो संसदीय प्रणाली असफल भयो, यसको ठाउँमा प्रत्यक्ष निर्वाचित प्रणाली ल्याउँ प्रधानमन्त्री, गणतन्त्र असफल भयो, राष्ट्राध्यक्षको रूपमा राजा राखौँ। अहिले तपाईँले र हामीहरूले तिरेको कर यिनीहरूलाई तलब भत्ता खुवाउन पुग्दैन। 886 संसद छन्, त्यसलाई घटाएर 100देखि 120 झारौँ। 144 मन्त्री छन्, त्यसलाई घटाएर 11 जनामा राखौँ। 8वटा राष्ट्रपति छन्, एउटा राजा मात्रै राखौँ। र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। ती छ हाम्रो पैसा। 12 वर्षको बजेट निकाल्छौँ। तर दुर्भाग्य नेपाली जनता,
के अब तपाईँको नेपालका लागि नेपाली पार्टीले यो गर्न सक्छ?
यो हामी गर्छौँ भनेका छौँ। अहिलेसम्म गिरिजाले महाकाली बेत्ता मै हुँ, महाकालीको हक दिलाउने।
हरेक सरकारले नागरिकता बाँडेर यो देशलाई फिजी र चाहिँ सिक्किम बनाउन खोजे, म यो एक दर्जन मुद्दा लडेर रोक्ने। यही ललिता निवासमा बाबुराम र माधव नेपाललाई मुद्दा लाग्दैन भनेर अख्तियारले निर्णय गरो, अब यिनलाई मुद्दा लाग्नुपर्छ भनेर मुद्दा गर्ने मान्छे मै हुँ। यो देशमा प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा गर्न अख्तियारले अनुसन्धान गर्न पाउँदैन भन्ने कानुन आयो, त्यो बदल गर्ने मान्छे मै हुँ। त्यसैले नेपाली जनताले मान्छेको पहिचान गर्नु पर्यो। धतुरो रोपेर गुलाब फुल्दैन। अहिलेको जनताले नेता कसलाई मान्छ? मान्छे मार्नेलाई, टाउको काट्नेलाई, हाइज्याक गर्नेलाई
हो,
अनि देश लुट्नेलाई। तपाईँले कोदो रोपेर धान फल्छ? फल्दैन। त्यसैले नेपाली जनताको सोचमा परिवर्तन गरौँ। यो देश बचाउने, भ्रष्टाचारको विरोध गर्ने, नेपाली जनताका सुशासनका कुरा गर्ने, नेपाली जनताको विकासका कुरा गर्ने मान्छेलाई र पार्टीलाई भोट दिउँ न, भोलि ठिक हुन्छ। त्यसैले मेरो कति मात्रै नेपाली जनताप्रति भलो भलाइ भनौँ भने जनता झुकिए, झुट्टा सपना देखाए, गणतन्त्र आएपछि स्विजरल्यान्ड हुन्छ भने भयो त भएन नि। अब यही ताल राख्ने हो भने कि नेपाल अफगानिस्तान हुन्छ कि सिक्किम हुन्छ। अब अलिकति पछाडि फर्किनु पर्यो। त्यसैले यो काम नलाग्ने, यही झलनाथ खनाल 81 लाख खर्च गरेर आयो, 72 करोडको साप पाल्न दिएछ। हामी नेपालका लागि नेपाली पार्टी सत्तामा जनताले पुर्यायो भने अहिलेसम्म राजनीतिज्ञलाई दिएको औषधि उपचारको पैसाको साउ ब्याजसहित असुल गर्छौँ, ब्याङ्क ब्याज लाएर। अहिलेसम्म नेताको आर्थिक सहायताका नाममा जति पैसा दिएको छ नि त्यसको ब्याङ्क ब्याज लाएर पैसा नि असुल गर्छौँ। जनता सिटामोल खान नपाउने यी गर एक रातको चाहिँ भएन 28,000को होटेलमा चाहिँ त्यो हस्पिटलको बेडमा सुतेर आउने, यी हुन् कम्युनिस्टका नेता, यी हुन् सामन्त। यही सामन्तलाई नेपाली जनतालाई भोट दिन्छ भने हाम्रो त केही लागेन। यस्तो कम्युनिस्ट हेर्नुहोस् त, एउटा किडनी फेरेर आउँदा एक रातको 28,000को ओछ्यानमा सुत्छ मान्छेको। कम्युनिस्ट आन्दोलन भन्छ। के रहेछ कम्युनिस्ट आन्दोलन भने? भ्रष्टाचारको आन्दोलन। कम्युनिस्ट आन्दोलन भने के? सिक्किमको आन्दोलन, सिक्किम गराउने आन्दोलन। कम्युनिस्ट भने के? फिजी बनाउने आन्दोलन। अनि कम्युनिस्ट भने के? अफगानिस्तान बनाउने आन्दोलन।